देश विदेशका ताजा ताजा समाचार सुनिसक्नु भएको छ। समाचारपछि लगत्तै आउने कार्यक्रम हेल्थ हटलाइन लिएर म कमला उपस्थित भइसकेकी छु। 5 बजेसम्म म यहाँहरूलाई साथ दिनेछु। मङ्गलबारको दिन 4 देखि 5 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले सेप्टेम्बर मन्थलाई विश्वभर ब्लड क्यान्सर को अवेरनेस मन्थको रूपमा मनाउँदै पनि आइरहेका छौँ। यसै अवसर पारेर आज हामीले क्लिनिकल हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठज्यूसँग कुराकानी गरेछौँ। रगत रोग विशेषज्ञ डाक्टर अमित श्रेष्ठज्यूसँग कुराकानी गर्नेछौँ। यसै विषयसँग यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि डाक्टरसँग यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। 5541905 र 5541906मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ कृष्णजीले। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। अघि मैले भनिसकेँ, आज हामीले क्लिनिकल हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठज्यूसँग कुराकानी गर्नेछौँ। सेप्टेम्बर मन्थलाई विश्वभर ब्लड क्यान्सर अवेरनेसको मन्थको रूपमा पनि मनाइन्छ। यसैको सन्दर्भ पारेर आज हामीले रगत विशेषज्ञसँग कुराकानी गर्न गइरहेका छौँ। विशेष गरी यहाँहरूले सुनिरहनु भएकै छ, थाहा पाइरहनु भएको होला, ब्लड क्यान्सर भनेर एकदमै धेरै डराइन्छ पनि। ब्लड क्यान्सर भन्न साथ धेरै मानिसहरू तर्सिनुहुन्छ। यो भनेको के हो, यसका उपचार विधिहरू के के हुन्छन्, लक्षणहरू के के हुन्छन्, आज हामी यसैमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानीको दौरानमा यहाँहरूका प्रश्न जिज्ञासाहरूलाई पनि अवश्य समेट्नेछौँ। 5541905 र 5541906मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ र म डाक्टर साहबलाई कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु।
धन्यवाद।
हजुर डाक्टर साहब, कुराकानी सुरुवात गरौँ। ब्लड क्यान्सर भनेको के हो यहाँबाट नै?
यो ब्लड क्यान्सर भनेको चाहिँ हाम्रो शरीरको होइन ब्लड अनि रगतको मासी जुन बोन म्यारो भनिन्छ र लिम्फेटिक सिस्टम को चाहिँ क्यान्सरलाई चाहिँ हामी ब्लड क्यान्सर भन्छौँ है। अनि यो ब्लड क्यान्सरले चाहिँ के गर्छ मा चाहिँ के हुन्छ भने रगत बन्ने प्रक्रिया, प्रोडक्सन र सेल्स, रगतको सेल्सहरूको फङ्सनमा चाहिँ यसले एफेक्ट गर्छ। त्यो कारणले चाहिँ रगत जुन पनि साइन एन्ड सिम्टम्सहरू, लक्षणहरू देखा पर्छ, यी कारणलेहरू हुन्छ है। अनि युजली हाम्रो शरीरमा रगतको उत्पादन भनेको चाहिँ हड्डीको मासी है, हड्डीको मासीबाट चाहिँ रगत उत्पादन हुन्छ। त्यसलाई चाहिँ हामी हेमाटोपोइसिस भन्छौँ है। हेमाटोपोइसिसको उसमा चाहिँ रगत उत्पादन हुन्छ र यसमा चाहिँ एउटा शरीरमा चाहिँ स्टेम सेल हुन्छ। त्यो सेल चाहिँ अरू सेल्सहरूमा चाहिँ परिणत हुन सक्ने क्षमता भएको सेल्स हुन्छ। यो सेल्स चाहिँ एउटा लिम्फोइड प्रोजेनेटर सेल्स र माइलोइड प्रोजेनेटर सेल्समा चाहिँ परिणत हुन्छ र यो फर्दर त्यो सेल्सहरू चाहिँ अरू सेल्सहरूमा चाहिँ परिणत हुन्छन् र त्यो कारणले गर्दाखेरि चाहिँ जस्तै लिम्फोसाइट्सहरू, प्लाज्मा सेल्सहरू अनि प्लेटलेट्सहरू, रेड ब्लड सेल्सहरू, यी सेल्सहरू उत्पादन हुन्छ र यी सबै सेल्सहरूको चाहिँ आफआफ्नो फङ्सनहरू हुन्छ, आफआफ्नो काम हुन्छ होइन। कुनैले चाहिँ इम्युन सिस्टमसँग लड्ने काम गर्छन् भने कुनैले चाहिँ अब जस्तै प्लेटलेट्सले चाहिँ ब्लिडिङहरूबाट रोक्ने, रगत बग्नुबाट रोक्ने काम गर्छ। अब आरबिसी हेमोग्लोबिनहरूले चाहिँ शरीरको विभिन्न ठाउँमा अक्सिजन पुर्याउने कामहरू गरिरहेका हुन्छन्। हो त्यस्तो चाहिँ हुन्छ। तर ब्लड क्यान्सरमा के हुन्छ भने यो स्टेम सेलले चाहिँ क्यान्सर भएकोले क्यान्सर सेलमा परिणत हुन्छ र क्यान्सर सेलमा परिणत भएपछि चाहिँ यो अरू सेल्सहरू डिफ्रेन्सिएट जसरी भएर हुनु पाउँदैन र त्यो कारणले गर्दाखेरि चाहिँ मानिसहरूमा चाहिँ समस्याहरू आउँछ।
हजुर, यो ब्लड क्यान्सरका लक्षणहरू चाहिँ के के हुन्छन् डाक्टर साहब? अब जस्तो कसरी थाहा पाउने त मान्छेले, होइन?
ब्लड क्यान्सरका लक्षणहरू हुन्छ, तर पहिला ब्लड क्यान्सर पनि अब मान्छेले सुन्दाखेरि खालि एउटा मात्रै खालको सोच्न सक्छ, तर ब्लड क्यान्सर विभिन्न किसिमका हुन्छ। मुख्यतया चाहिँ तिन उसमा चाहिँ डिभाइड गरिन्छ। एउटा ल्युकेमिया होइन, लिम्फोमा र माइलोमामा चाहिँ भनेर चाहिँ तिन प्रकारका ब्लड क्यान्सर हुन्छन् भनिन्छ। र यी तिन प्रकारका क्यान्सरहरूको चाहिँ आफ्नो साइन एन्ड सिम्टम्स, लक्षणहरू हुन्छ। र मुख्यतया ल्युकेमियामा चाहिँ के हुन्छ भने मानिसहरूमा चाहिँ गल्ने, थाक्ने होइन, अनि
ल्युकेमिया।
ल्युकेमिया भनेको चाहिँ एउटा रगत, एउटा मेडिकल टर्ममा चाहिँ हामी ल्युकेमिया भन्छौँ है। यसको चाहिँ नेपाली टर्म खास अहिले आइसकेको छ जस्तो मलाई लाग्दैन है। ल्युकेमियामा चाहिँ के हुन्छ, मान्छेहरू गल्ने, थाक्ने होइन, अनि चक्कर लाग्ने, अलिकति हिँड्यो भने सास फुले जस्तो हुने र के अरे हाम्रो छालाको रङहरू चाहिँ सेतो पहेँलो त्यस्तो हुने हुन्छ। अनि कसै कसैलाई चाहिँ शरीरमा चाहिँ निलो निलो दाग धब्बाहरू आउने, जस्तै हामीले बुझ्छौँ नि बोक्सीले चुसे जस्तो भन्ने कुरा देखिन्छ भन्ने कुराहरू पनि छ। हो त्यो धेरैमा हो, त्यो पनि त्यस्तो खालको लक्षणहरू चाहिँ अब यसमा देखिने चिजहरू एउटा त्यो पनि लक्षण हो।
तर यो त धेरैमा देखिन्छ फेरि हैन?
निलो दाग धब्बाहरू आइराख्ने त्यस्तो छ, मसिनो रातो धब्बाहरू देखिने, नाक गिजाहरूबाट रगत बग्ने त्यस्तो समस्याहरू छ भने त्यो पनि एउटा लक्षण हो। अर्को चाहिँ उनीहरूलाई चाहिँ अब के अरे इम्युनिटीसँग लड्ने क्षमता कम हुने भएकोले गर्दा यिनीहरूलाई रिपिटेड इन्फेक्सन भइरहन्छ, यिनीहरूलाई ज्वरोहरू आइराख्ने त्यस्तो खालको हुन्छ, दबाई गऱ्यो ठिक नहुने त्यस्तो छ भने चाहिँ यो ब्लड क्यान्सरको एउटा लक्षण हुन्छ भन्ने कुरा। अर्को चाहिँ उनीहरूको चाहिँ शरीरमा चाहिँ गाँठागुठीहरू आउने, लिम्फ नोड्सहरू ठुलो भएर चाहिँ गाँठागुठीहरू के अरे छाम्ने गरी नै थापाउने गरी हुन्छ। र अर्को चाहिँ उनीहरूको लिभर फियोहरू पनि ठुलो भएको हुनसक्ने त्यस्तो खालको चाहिँ लक्षणहरू देखा पर्छ ल्युकेमियामा। लिम्फोमामा चाहिँ अब यो चाहिँ यसमा चाहिँ के भन्छ लिम्फेटिक सिस्टमको क्यान्सर हो र यसमा चाहिँ लिम्फोसाइट्सहरू चाहिँ गएर चाहिँ लिम्फ नोड्सहरूमा चाहिँ डिपोजिट हुन्छ, एउटा सर्टेन स्टेजमा चाहिँ फ्रिज भएर बस्दिन्छ र त्यो लिम्फ नोड्सहरू चाहिँ ठुलो हुन थाल्छ। अनि त्यो भएकोले गर्दा चाहिँ लिम्फोमाहरूमा चाहिँ युजली लिम्फेडिनोप्याथी भन्छौँ हामी, गाँठागुठीहरू ठुलो हुने त्यस्तो हुन्छ। उनीहरूलाई चाहिँ अब ज्वरोहरू आइराख्ने त्यस्तो हुन्छ होइन। अनि उनीहरूको चाहिँ राति पसिना आउने, राति सुत्दाखेरि पसिना आउने त्यस्तो खालको सिम्टम्सहरू हुन्छ। अनि उनीहरूलाई अर्कोपट्टि के हुन्छ भने उनीहरूको वेट लस हुने हुन्छ र यो युजली त्यो इन जेनरल यो चाहिँ यिनीहरूको मुख्यतः सिम्टम्स लिम्फोमाको हो। र यो युजली चाहिँ हाम्रो नेपालमा जुन टिबीका लक्षणहरूसँग पनि मिल्दोजुल्दो हुने भएकोले गर्दाखेरि धेरै जसो चाहिँ मिक्स डायग्नोस भएर कतिले खालि टिबीको दबाई मात्रै खाएर बसिरहेका पनि हुनसक्छ।
मिल्दोजुल्दो हुन्छ।
त्यही भएर यस्तो लक्षणहरू छन् भने चाहिँ यस्तो पनि हुनसक्छ भनेर चाहिँ सोच्नुपर्ने हुन्छ। अर्को चाहिँ माइलोमा भनेको चाहिँ माइलोमा चाहिँ अब प्लाज्मा सेलको क्यान्सर हो। यो चाहिँ बोन म्यारोको प्लाज्मा सेलमा हुने भएकोले गर्दाखेरि बोन म्यारो बोन हड्डीहरू चाहिँ कम दुख्ने अनि हड्डी फ्र्याक्चर हुने होइन, प्याथोलोजिकल फ्र्याक्चर भन्छौँ, त्यस्तो फ्र्याक्चरहरू हुने त्यस्तो समस्या देखा पर्न सक्छ। र अर्को चाहिँ यो माइलोमा सेल्सहरूले चाहिँ प्रोटिनहरू सेक्रेट गर्ने भएकोले गर्दाखेरि यो प्रोटिनहरू गएर चाहिँ किडनीमा डिपोजिट भएर कतिको चाहिँ किडनीको फेलियरको प्रब्लम्सहरू पनि हुनसक्छ। र धेरै जसो माइलोमाको बिरामीहरू चाहिँ हड्डी दुख्ने भएकोले गर्दाखेरि हड्डीको डक्टर, अर्थोपेडिक डक्टरहरूकोमा पुगिरहेका हुन्छन्, देखाइरहेका हुन्छन् र कोही कोही चाहिँ धेरै अन्तिममा मात्रै माइलोमा डायग्नोस भएर चाहिँ हामी कहाँ आएका हुन्छन्, कोही कोही चाहिँ सुरुमै थाहा पाएर चाहिँ हामी कहाँ आएका हुन्छन्। र यस्तो हड्डीको दुख्ने समस्याहरू छ, फ्र्याक्चरहरू देखिएको छ र उनीहरूको के अरे हेमोग्लोबिनहरू कम त्यस्तो खालको देखेको छ, रिनल इम्पेयरमेन्ट भन्नाले किडनीको फङ्सनमा चाहिँ प्रब्लम खालको देखिएको छ भने त्यस्तो त्यो पनि एउटा चाहिँ ब्लड क्यान्सरको माइलोमाको चाहिँ के अरे सिम्टम लक्षण हो। त्यो भएकोले गर्दा त्यस्तो छ भने पनि त्यतातिर सोच्नुपर्ने हुन्छ।
हजुर, जस्तो डाक्टर साहब ब्लड क्यान्सरकै कुरा गरिरहँदाखेरि अब यो तपाईँले भन्नुभयो 3-4 थरीको हुन्छ भनेर भन्ने कुरा गरिरहँदाखेरि जस्तो अब बढी मात्रामा चाहिँ कस्तो वर्गमा चाहिँ यो क्यान्सर देखा परेको पाउनुहुन्छ तपाईँको आफ्नै उपचारको क्रममा पनि भनौँ न?
हजुर, एक्ज्याक्टली। एक्ज्याक्टली। अब मैले ल्युकेमियामा भने अन्त ल्युकेमिया पनि यो चाहिँ एक्युट ल्युकेमिया र क्रोनिक ल्युकेमिया भन्ने हुन्छ है। एक्युट ल्युकेमियामा पनि फर्दर ALL acute lymphoblastic leukaemia र AML acute myeloid leukaemia भनेर चाहिँ दुईवटा उसमा डिभाइड हुन्छ। एक्युट लिम्फोब्लास्टिक ल्युकेमिया ALL चाहिँ धेरै जसो चाहिँ बच्चाहरूमा बढी हुन्छ, तर यो भन्दैमा एडल्टमा चाहिँ हुँदैन भन्ने छैन, तर मुख्यतः धेरै चाहिँ बच्चाहरूमा हुन्छ र एडल्टमा हुन्छ। र AML चाहिँ धेरै जसो चाहिँ एडल्टमा पाइन्छ होइन। त्यस्तै क्रोनिक ल्युकेमिया भनेकोमा चाहिँ दुई टाइप छ, त्यस्तै CLL chronic lymphocytic leukaemia र CML chronic myeloid leukaemia, र यी दुइटै चाहिँ धेरै जसो चाहिँ एडल्टमै पाइन्छ र एडल्टभन्दा पनि उमेर 60 वर्षभन्दा माथिकोहरूमा चाहिँ बढी पाइन्छ। र माइलोमा पनि त्यस्तै, माइलोमा पनि धेरै जसो चाहिँ एडल्ट भन्नाले 60 वर्षभन्दा माथिकोमा पाइन्छ। र लिम्फोमा चाहिँ पनि दुईवटा उसमा डिभाइड छ, एउटा चाहिँ हज्किन्स लिम्फोमा भनिन्छ, अर्को चाहिँ नन हज्किन्स लिम्फोमा भनिन्छ। हज्किन्स लिम्फोमा चाहिँ इन जेनरल चाहिँ यङ एडल्ट भन्नाले अब त्यो टिनेज बेलाको उहरूमा चाहिँ देखिन्छ र अर्को चाहिँ कति चाहिँ मिड 50-60 इयर्सकोमा पनि देखिन्छ, बाइफेजिक भन्छ उनीहरूको चाहिँ ऊ। र नन हज्किन्स लिम्फोमा चाहिँ इन जेनरल एडल्टमा बढी पाइन्छ।
जस्तो यो बच्चामा चाहिँ कसरी देखिन्छ हैन?
बच्चामा यो कसरी देखिन्छ भने यसको अब इन जेनरल अब त्यही साइन एन्ड सिम्टम्सहरू मैले अघि जुन भने नि, ज्वरो आउने या ब्लिडिङ हुने या कमजोरी हुने त्यस्तो भएपछि चाहिँ जचाउनु जाँदाखेरि चाहिँ अनि उनीहरूको चाहिँ यो क्यान्सर या यो हो भन्ने कुरा।
अथवा समयमा चाहिँ डायग्नोसिस हुँदा नहुँदा पनि त्यसले चाहिँ असर गर्ने हो र?
होइन, यो कसरी असर गर्ने होइन, तपाईँले भन्नु खोजेको यो कारण के कारणले हो भन्नु खोज्नुभएको होला।
एकदमै एकदमै।
इन जेनरल हाम्रो ब्लड क्यान्सरको चाहिँ मेन कारण, ठोस कारण भन्ने चाहिँ छैन भन्ने छ क्या। हामीले मेडिकल टर्ममा चाहिँ इडियोप्याथिक भन्छौँ, यसको मुख्य कारण चाहिँ छैन भन्ने कुरा छ। तर जुन पनि स्टडिजहरू भएको छ विश्वभरि, एपिडेमियोलोजी स्टडिजहरू भएको छ, त्यो स्टडिजहरू अनुसार चाहिँ अब मुख्यतः हाम्रो वातावरणको कारणले, वातावरण प्रदूषणको कारणले चाहिँ यस्तो भएको भन्ने बुझिन्छ। रेडिएसन एक्सपोजर बढी भयो भने त्यस्तो कारणले भएको हुन्छ भन्ने छ। अर्को कुरा चाहिँ पेस्टिसाइड्सहरू एक्सपोजरहरू, केमिकल एक्सपोजर जस्तै बेन्जिन भन्छौँ होइन, बेन्जिनको विदेशतिर चाहिँ सर्टन मात्रामा मात्रै कुनै फ्याक्ट्रीमा चलाइरहेछ या पेट्रोलमा युजली पाइने भनेको डाईहरूमा हुन्छ, फ्याक्ट्रीमा युज हुन्छ, लेदर फ्याक्ट्रीमा युज हुन्छ। अब त्यस्तो फ्याक्ट्रीहरूमा चाहिँ विदेशतिर चाहिँ तोकिदिएको हुन्छ, यति चाहिँ मात्रा हुन्छ, यो चाहिँ नन क्यान्सरजेनस हो, योभन्दा बढी चाहिँ राख्नु पाउँदैन भन्ने कुरा हुन्छ, क्वालिटी कन्ट्रोल हुन्छ। अब हाम्रो नेपालमा त्यस्तो चाहिँ छैन होइन, त्यही भएर पेट्रोलमा कति छ के छ कसैलाई थाहा छैन। त्यही भएर यस्तो चिजहरूको एक्सपोज बढी भयो भने पनि को कारणले चाहिँ हुन सक्ने भन्ने कुराहरू छ। अर्को चाहिँ अहिले चेन्ज इन डाइट हेबिट भन्ने छ। चेन्ज इन डाइट हेबिट भनेको चाहिँ जुन हामी नेपालीहरू सुरुमा अब नेपालीहरूले त हाम्रो जिनदेखि पहिलादेखि पाएको खाना भनेको दाल भात तरकारी भन्ने कुराहरू, तर अहिले चाहिँ के आएको छ भने कम्प्लिटली चेन्ज भएको छ। अहिले चाहिँ जन्मिँदाखेरि बच्चाहरू चाहिँ अब बर्गर, पिज्जा यस्तो होइन वेस्टर्न फुडहरूमा आएको छ। हो त्यो एडप्सन प्रोसेसमा पनि उनीहरूको चाहिँ म्युटेसनल भएर ऊ भएर चाहिँ भएको हो कि भन्ने कुराहरू पनि छन्। त्यो चेन्ज इन डाइट हेबिटलाई पनि एउटा त्यसरी मानिन्छ।
हजुर, कारणहरू पनि थुप्रै हुन सक्छन् होइन, एउटा मात्रै कारण हुन सक्दैन भन्ने कुरा नि डाक्टर साहबले भन्दै हुनुहुन्छ।
हजुर, एक्ज्याक्टली।
हजुर।
होइन, कारण चाहिँ ठोस यो कारण भन्ने चाहिँ छैन ब्लड क्यान्सरको एकदम यो कारण, तर यी कारणहरूले चाहिँ हुन सक्छ भन्ने कुराहरू छ।
अथवा यी कारणहरूबाट बच्यो अथवा टाढा रह्यो तपाईँले भनेको जस्तो होइन भनेदेखि चाहिँ कम रिस्कमा पर्छन् त?
अब यो रिस्क फ्याक्टर भएकोले गर्दाखेरि अब त्यो भन्न सकिन्छ, तर मैले अहिले भनिसकेँ यसको मेन ठोस कारण इडियोप्याथिक भन्ने नै छ। त्यो भएकोले गर्दाखेरि अब कसलाई के कुन कारणले भन्ने कुरा चाहिँ ठोस कारण छैन।
छैन। हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 5541905 र 5541906मा। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गरिदिनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक, कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले सेप्टेम्बर मन्थलाई विश्वभर ब्लड क्यान्सरको अवेरनेस मन्थको रूपमा मनाउँदै आइराखिएको छ र यसै अन्तर्गत रहेर आज हामीले ब्लड क्यान्सरकै विषयमा कुराकानी गरिरहेका छौँ। क्लिनिकल हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठ आज हामीसँग कार्यक्रम अवधिमा रहनुहुनेछ र श्रोताहरूका प्रश्नलाई पनि समेट्छौँ। अघि हामीले भनेका थियौँ, हामीले ब्लड क्यान्सर भनेको के हो, यसका लक्षणहरू के के हुन सक्छन् र यसका कारणहरू के के हुन सक्छन् भनेर अघि कुराकानी गऱ्यौँ कमर्सियल ब्रेकभन्दा अगाडि। र अहिले यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नतिर लागौँ डाक्टर साहब, त्यसपछि हाम्रा प्रश्नतिर पनि लागौँ होला।
हुन्छ।
हजुर नमस्ते, हेलो। हजुर नमस्ते, हेलो हेलो हेलो, हजुर नमस्ते, हेलो। फोन होल्डमा छ, सुनिएन कृष्णजी। हजुर 5541905 र 5541906 यी दुवै टेलिफोन लाइनहरू खुलै छन्। कोही हुनुहुन्छ टेलिफोनमा? हजुर नमस्ते, हेलो।
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
हजुर
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म कोटेश्वरबाट इन्द्र खत्री बोलिरहेको। हजुर
हजुर इन्द्रजी, यहाँको प्रश्न के छ होला भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हजुर
हजुर भन्नुहोस्, प्रश्न के छ?
हेलो।
हजुर भन्नुहोस्, हामीले सुन्दैछौँ, यहाँको प्रश्न के छ?
ए मैले एउटा प्रश्न राख्ने जिज्ञासा राख्दैछु।
हजुर भन्नुहोस्।
म पनि तपाईँहरूको कान्तिपुर फ्रिक्वेन्सी मिडिया सुनिराखेको थिएँ अनि त्यही भएर फोन लगाइहालेको, लागिहाल्यो। अनि यो ब्लड क्यान्सर लाग्ने कारणहरू चाहिँ हल्का यस्तो जानकारी पाउन पाए हुन्थ्यो भन्ने हिसाब किताबले क्वेसन राखिरहेको।
हजुर डाक्टर साहबले, हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद।
ए हजुर।
हजुर हस्।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। डाक्टर साहबले यहाँको प्रश्नको उत्तर अवश्य पनि दिनुहुनेछ। हजुर अर्को टेलिफोनमा कोही श्रोता हुनुहुन्छ डाक्टर साहब, उहाँको प्रश्नलाई पनि लिउँ होइन, त्यसपछि उत्तरतिर लगाउँला हुन्न?
हुन्छ हुन्छ।
हजुर नमस्ते, हेलो।
हेलो,
हजुर
म यहाँ भीमसेनी स्थान माता तीर्थबाट रमेश कुमार श्रेष्ठ हो।
हजुर रमेशजी, यहाँको प्रश्न के छ भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
मैले चाहिँ त्यो जम्मा चाहिँ 59 पटक रगत दिइसकेँ होइन।
हजुर
अनि यो रगत दिने मान्छेलाई चाहिँ यो ब्लड प्रेसर लो हाई यस्तो चाहिँ छ भनेदेखि चाहिँ यस्तो नर्मलमा बस्छ या कुनै हाई पनि हुनसक्छ, लो पनि हुनसक्छ।
क्यान्सर हुन्छ भन्छन्।
यो चाहिँ के हुन्छ, यो चाहिँ बुझ्न पाए हुन्थ्यो।
प्रेसर हाई लो चाहिँ के हुन्छ भन्नुभयो कि ब्लड क्यान्सर चाहिँ हुनसक्छ कि सक्दैन भन्ने सोध्न लाउनु भयो?
मैले चाहिँ अब 59 पटक चाहिँ रक्तदान गरिसकेको छु मैले, होइन।
हजुर हजुर।
अनि यो म चाहिँ मोटो, एकदम मोटो छु, 97 किलो छु। अनि यो जहिले पनि त्यो ब्लड प्रेसर चाहिँ अब त्यो दिनुभन्दा अगाडि त चेक गर्नुपर्छ नि। चेक गर्दाखेरि चाहिँ अलिकति चाहिँ 100 माथि 140, तल चाहिँ 110 त्यस्तै हुन जान्छ। अनि यो वर्षको कारणले हो कि, वर्षमा त म 58 वर्ष भएँ, के गरेर भएको त्यो बुझ्न खोजेको मैले।
हजुर, यहाँको प्रश्न चाहिँ त्यही नै हो होइन?
हजुर।
हजुर, ब्लड प्रेसर बढी वा कम।
ठिक छ।
हजुर, ए प्रश्नको उत्तरतिर लागौँ के गरौँ?
त्यही त हामी चाहिँ प्रश्नको उत्तरतिर लागौँ होला होइन।
हजुर, हुन्छ हजुर डाक्टर साहब,
अब म चाहिँ त्यो पहिलो प्रश्नको उत्तर दिउँ होइन। हुन त मैले पहिलो प्रश्नको उत्तर चाहिँ अघि नै पनि कुराकानीमा मैले भनिसकेको थिएँ, त्यही पनि उहाँले जुन उठाउनु भएको छ म फेरि बताइदिन्छु।
हाम्रो कुराकानी भइसकेछ। हजुर।
हाम्रो ब्लड क्यान्सरको चाहिँ मेन कारण भन्ने कुरा चाहिँ इन जेनरल यो कारणले हो भन्ने कुरा चाहिँ छैन है। तर जुन पनि हाम्रो विश्वभरिको कारण त जुन पनि अब भइरहेछ र हस्पिटलमा चेक भइरहेछ, त विश्वभरिको स्टडी गरे अनुसार चाहिँ अब अहिले जुन मेन कारणहरू चाहिँ यो कारणले हुनसक्छ भन्ने चाहिँ के छ भने एउटा चाहिँ वातावरण प्रदूषणको कारणले इन्भाइरोमेन्टल फ्याक्टर्स, एउटा चाहिँ केमिकलहरू एक्सपोजर भयो भने चाहिँ केमिकल जस्तै अब के अरे हाम्रो बेन्जिन भन्छौँ होइन, बेन्जिन भन्ने चिजहरू जुन चाहिँ फ्याक्ट्रीहरूमा युज हुन्छ धेरै, अरू के अरे फ्याक्ट्रीको पनि लेदर फ्याक्ट्रीमा बढी युज हुन्छ, डाईमा बढी युज हुन्छ होइन, पेट्रोलियम पदार्थहरूमा बढी हुन्छ, कहिलेकाहीँ चाहिँ सिगरेट खानेहरूमा पनि त्यस्तो हुन्छ भन्ने कुराहरू छन्। हो, त्यस्तो कारणले पनि हुन्छ भन्ने छ। अर्को चाहिँ पेस्टिसाइड्सहरू एक्सपोजर भन्नाले कीटनाशक औषधिहरूको प्रयोग बढी भयो भने पनि हुनसक्छ भन्ने कुराहरू छ। अनि अर्को चाहिँ एक्सरे रेडिएसन एक्सपोजर जुन भन्ने एक्सरेहरू बढी एक्सपोजरहरू भयो भने पनि हुनसक्छ भन्ने कुराहरू छन्। र अहिले चाहिँ खानापिनाको चेन्ज इन डाइट हेबिट्स भन्छौँ होइन, खानापिनामा चाहिँ जुन परिवर्तन आएको छ, अहिले हामी बच्चाहरू जन्मिँदै अब पिज्जा बर्गरहरू खान्छन्, त्यो एडप्टेसन जुन हुन्छ त्यो प्रोसेसमा पनि ले गर्दाखेरि पनि चाहिँ हुन सक्ने सम्भावनाहरू छन् भन्ने कुराहरू छन्। तर ठोस यो कारणले हो भन्ने कुराहरू चाहिँ इन जेनरल अहिले ब्लड क्यान्सरको चाहिँ ठोस कारण चाहिँ खास त्यस्तो चाहिँ छैन।
हजुर, अब यसका लक्षणहरूको कुरा गर्दाखेरि अघि डाक्टर साहबले पनि भन्नुभएको थियो होइन, शरीरको छालाहरूमा चाहिँ जस्तो काला धब्बाहरू हुने होइन, त्यति अब पहिला पहिला चाहिँ बोक्सीले चुसेको ह्यानत्यान कुराहरू गरिन्थ्यो भने जस्तो त्यो चाहिँ त्यस्तो धब्बाहरू भयो भनेदेखि होइन, अनि त्यसपछि लक्षणको कुरा गर्दाखेरि होइन, अनि त्यसपछि गाँठाहरू आयो भनेदेखि होइन, अनि त्यसपछि ढाडहरू दुख्ने कुरालाई पनि जोड्दै हुनुहुन्थ्यो डाक्टर साहबले होइन।
हजुर, हो हो, त्यो त लक्षण भयो। हजुर, हो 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 हो, हजुर, बोन पेनहरू, हजुर, हड्डी
यो कुरो यस्तो हुँदाखेरि पनि अथवा
यस्तो यस्तो लक्षणहरू देखा पर्यो भने चाहिँ हुनसक्छ भनेर चाहिँ चेकअप गर्ने, डक्टर भयो भने रगत रोग विशेषज्ञ हामी कहीँ आएर देखाउँदा अझ राम्रो, त्यस्तो लक्षणहरू हुनसक्छ।
चेकअप चाहिँ गर्दा राम्रो। हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई लियौँ हामी। हजुर नमस्ते, हेलो,
हेलो, हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ हजुर?
म बुट।
हजुर, बुटोलबाट भन्दै हुनुहुन्थ्यो तर उहाँको फोन काटियो, त्यसैले हामीले सरी भन्नुपर्ने हुन्छ। अर्को टेलिफोनमा हजुर।
अनि दोस्रो उहाँको प्रश्न जुन थियो ब्लड 61चोटि दिनु भइसक्यो भनेर, त्यसमा चाहिँ यो ब्लड दिएर घट्ने बढ्ने, प्रेसर घट्ने बढ्ने भन्ने कुराहरू चाहिँ खासै त्यस्तो रिलेसन छैन है।
हजुर हजुर,
र ब्लड दिनुभन्दा अगाडि पनि जहिले पनि ब्लड चेक गरेर मात्रै दिइन्छ। अहिले उहाँले जुन भने 140 110 त्यो भनेको चाहिँ अब एकदमै उहाँको प्रेसर चाहिँ हाई नै मानिन्छ र यस्तोले चाहिँ खास भन्यो भने ब्लड दिनु नमिल्ने हो।
दिन नमिल्नु पर्ने।
अब चेक गर्दा अब कसरी भइरहेछ त्यो थाहा भएन होइन। उहाँले चाहिँ अब उहाँले भन्दै हुन्थ्यो म मोटो पनि छु भनेर भन्दै हुनुहुन्थ्यो। अब उहाँले चाहिँ आफ्नो हेबिट्सहरूमा चेन्ज गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, चिल्लो पदार्थहरू नुन कम खानु पर्यो होइन। त्यसरी एउटा चाहिँ त्यसरी पनि यसलाई प्रेसरलाई चाहिँ घटाउन सकिन्छ भन्ने कुरा एउटा छ। अर्को चाहिँ नत्र भने चाहिँ कार्डियोलोजिस्ट डक्टरहरू या जेनरल फिजिसियन जसलाई पनि देखाएर चाहिँ प्रेसरको दबाई खानुपर्ने हो, के गर्नुपर्ने हो त्यो चाहिँ हो। तर ब्लड दिएर 61चोटि दिएर चाहिँ प्रेसर घट्ने बढ्ने भन्ने कुराहरू चाहिँ हुँदैन। बरु ब्लड दियो भने झन् राम्रो, किनभने तपाईँले ब्लड दिएकोले गर्दाखेरि अरूको ज्यान बच्छ, अरूलाई तपाईँले ज्यान बचाउने काम गर्नु भइरहेको हुन्छ। तपाईँ त्यो भएकोले गर्दाखेरि चाहिँ ब्लड दिएको धेरै राम्रो हो, यो धेरै राम्रो काम हो, गर्नुहोला। र यो दिएर चाहिँ यस्तो यस्तो हुन्छ भन्ने कुरा, हानि चाहिँ केही पनि छैन।
हानि चाहिँ केही पनि छैन।
किन तपाईँले ब्लड दिनुहुन्छ, ब्लड दिएको 24 घन्टापछि फेरि अर्को रगत बन्ने, रिजेनेरेट भन्नु, रगत शरीरमा चाहिँ बन्ने प्रक्रिया भइहाल्छ। त्यो भएको तपाईँलाई कुनै पनि असर या फरक चाहिँ पर्दैन।
हजुर, कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नतिर लागौँ। हजुर नमस्ते, हेलो। हजुर नमस्ते, रेडियो अन गरेर ठुलो साउन्ड राखेर कता जानुभयो?
हेलो,
हजुर नमस्ते,
हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म उदयपुरबाट बोल्दैछु हजुर।
हजुर उदयपुरबाट को बोल्दै हुनुहुन्छ होला?
म गुणराज बोल्दैछु।
हजुर गुन्डाजी भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ, यहाँको प्रश्न के छ?
हजुर हजुर, डाक्टर साहबको फोन दिनुहोस् न।
हजुर सुन्दै हुनुहुन्छ, भन्नुहोस्।
डाक्टर साहब नमस्कार।
नमस्ते।
मेरो यो बारम्बार निमोथेरापी हुन्छ सर, यसको के होला विकल्प?
के न्युमोथोराक्स?
हजुर,
न्युमोथोराक्स भनेको चाहिँ अब हामी आज चाहिँ के टपिकमा कुरा गरिरहेको छौँ थाहा छ होला नि अन्त, ब्लड क्यान्सर सम्बन्धी है।
त्यो थाहा भएन, त्यो पनि मेरो चाहिँ मनमा एउटा कुरो एउटा उब्जिएर त्यसलाई समाधान गर्नलाई मात्रै हो।
न्युमोथोराक्स हुने अब कोही कोही चाहिँ दुब्लो पातलोहरू छन्, लम्बो छन्, दुब्लो पातलो छन् भने पनि तिनीहरू आफू कस्तो छ, दुब्लो पातलो छ कि कस्तो छ?
तपाईँ दुब्लो पातलो कस्तो हुनुहुन्छ भने डाक्टर साहबले सोध्दै हुनुहुन्छ, सुनिरहनु भएको छ?
हजुर हजुर, म अलिकति पातलो, दुब्लो पातलो नै छु।
त्यही त धेरै जसो चाहिँ यस्तो न्युमोथोराक्स हुने चान्सेस चाहिँ दुब्लो पातलोहरूलाई चाहिँ हुन्छ भन्ने कुराहरू छन् है। या कतै चोटपटक लाग्यो भने या एक्सिडेन्ट त्यस्तो भएको छ भने चाहिँ हुनसक्छ भन्ने कुराहरू छन् है।
हजुर
न्युमोथोराक्स भनेको चाहिँ उसमा के अरे फोक्सोमा चाहिँ हावा भरिनु हो। अब कुनै पनि एक्सिडेन्ट भएर ऊ भएर भन्ने कुरा हुन्छ एउटा।
अनि डाक्टर साहब, यसले तत्काल त्यस्तो डेट सेट हुने यो के हुने हुन्छ?
त्यस्तो चाहिँ खासै धेरै तपाईँले अब तपाईँलाई त्यस्तो हुन्छ भने आफ्नो फिजिसियन डक्टरलाई देखाउने अनि उहाँहरूले नै तपाईँको कसरी के गर्ने भन्ने कुराहरू गर्नुहुन्छ। यसबाट डेथ भइहाल्ने भन्ने कुरा राम्ररी म्यानेज गरेन भने चाहिँ हुन सक्ने डेन्जर हुनसक्छ, तर अब खासै त्यस्तो ऊ भन्ने कुराहरू चाहिँ छैन।
डेन्जर हुनसक्छ। तर तपाईँलाई अब शङ्का लाग्यो भने एकचोटि चाहिँ सम्बन्धित डक्टरलाई देखाउनु भयो भने तपाईँको आफ्नो कन्फ्युजन पनि दूर हुन्छ।
जेनरल फिजिसियन। बट आज चाहिँ हामी ब्लड क्यान्सर सम्बन्धीको कुरालाई अगाडि किनभने अवेरनेस फोकस गरिरहेको छौँ।
फोकस गरिरहेका छौँ। हजुर
ब्लड क्यान्सर सम्बन्धीको चाहिँ तपाईँको जिज्ञासा छ भने सोधे हुन्छ।
हजुर, प्रश्न चाहिँ आज हामीले विशेष गरी चाहिँ यो सेप्टेम्बर मन्थलाई चाहिँ विश्वभर ब्लड क्यान्सर अवेरनेसको मन्थको रूपमा मनाइन्छ र हामीले पनि त्यसै सन्दर्भलाई जोडेर आज हामीले ब्लड क्यान्सरमा नै केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। विशेषज्ञ डाक्टर पनि त्यसमा नै हुनुहुन्छ, त्यसैले त्यसैसँग सम्बन्धित रहेर यहाँहरूले प्रश्न राखिदिनु भयो भने उत्तर दिन पनि सजिलो हुन्छ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले ब्लड क्यान्सरको विषयमा कुराकानी गरिरहेका छौँ। क्लिनिकल हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। मलाई प्रविधिमा कृष्णजीले संयोजन गरिरहनु भएको छ र इसारा गर्दै हुनुहुन्छ टेलिफोनमा कोही हुनुहुन्छ भनेर। हजुर डाक्टर साहब, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासा समेटौँ।
हुन्छ।
हजुर नमस्ते, हेलो।
हेलो, नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
हजुर, म यहाँ सुबोधिनी शर्मा हो, पाटन ढोकाबाट।
हजुर सुबोधीजी, यहाँको प्रश्न के छ?
मेरो प्रश्न चाहिँ कस्तो छ भनेदेखि एउटा मलाई यो खुट्टाको यो बोनहरू पनि एकदम पेन हुन्छ कि यो जुन यो पिँडौलाको नलीहाड भन्छ नि। हेलो।
हजुर हजुर भन्नुहोस्,
हजुर, त्यो चाहिँ हिँड्दाखेरि एकदमै पेन हुन्छ होइन, एकदम थाकेको जस्तो पनि फिल हुन्छ। अनि मेरो बडीमा पनि त्यही अघि डाक्टर साहबले भन्नुभएको जस्तो स्पटहरू देखा परिरहेको हुन्छ कि छिनछिनमा। हजुर, अनि फेरि एउटा प्रब्लम के छ भनेदेखि मेरो फ्यामिली हेरिडिटीमा बुवाको तर्फबाट चाहिँ क्यान्सरबाट दुई तिनजना को डेथ भइसकेको छ कि, त्यही भएर पनि अलिकति के छ त्यस्तो के हेरिडिटी आउँछ कि के हुन्छ कि भन्ने चाहिँ बुझ्न खोजेको।
कति वर्षको हुनुभयो तपाईँ?
म 33।
33 ठिकै छ। अनि तपाईँको जुन फ्यामिलीमा चाहिँ के क्यान्सरको हिस्ट्री छ?
बुवा चाहिँ लङ क्यान्सर हो होइन, अनि एकजना फुपू चाहिँ ब्रेस्ट क्यान्सर भयो, अनि उहाँको लास्ट स्टेज चाहिँ पेटको क्यान्सरबाट डेथ भएको, अनि दुईजना फुपू चाहिँ पाठेघरको क्यान्सरबाट चाहिँ एक्सपायर हुनुभयो कि।
लङ क्यान्सर। ठिकै छ। तर इन जेनरल ब्लड क्यान्सरमा चाहिँ एकदम त्यो हेरिडिटी भन्ने कुराहरू चाहिँ त्यस्तो चाहिँ छैन है। ब्लड क्यान्सरमा चाहिँ अब लङ उनीहरूमा चाहिँ हुनसक्छ है, यसमा चाहिँ त्यस्तो छैन।
हजुर हजुर हजुर
तर तपाईँले जुन भन्नुभयो सिम्टम्सहरू, अब गल्ने, थाक्ने, बोन पेन भन्ने, रेड स्पट्सहरू देखिने, ब्लू स्पट्सहरू देखिने भन्नु भइरहेछ, यो चाहिँ अलिकति शङ्कास्पद छ।
हजुर हजुर हजुर
त्यो भएकोले गर्दाखेरि तपाईँले चाहिँ आएर हामी कहाँ आएर टेस्ट गरेर एटलिस्ट ब्लड टेस्ट गरेर भेट्नुभयो भने चाहिँ ब्लड टेस्ट गरेर हेर्दा त्यसमा तलमाथि के छ होइन, तलमाथि केही पाइयो भने चाहिँ अनि त्यही हिसाबले हामी अगाडि बढ्न सक्छौँ होइन।
हजुर
कहिलेकाहीँ नर्मल पनि भएको हुनसक्ला, कहिलेकाहीँ चाहिँ साँच्चै नै तपाईँको सिम्टम्स चाहिँ हामी हाम्रो यतातिरकोसँग मिल्न पनि सक्ला होइन त। त्यो भएकोले गर्दाखेरि चाहिँ एकचोटि आएर हामी कहाँ आएर चाहिँ एकचोटि देखाउनु होला।
अनि सुन्नुहोस् न, एउटा कुरा, एउटा लास्ट क्वेसन है। अनि यो मैले अहिले मेरो कस्तो भन्दा म म्यारिड हो होइन, अहिले मेरो यो उसको लागि चाहिँ मैले टेस्टहरू गरिरहेको छु कि प्रेग्नेन्सी उसको लागि, प्लानिङको लागि टेस्टहरू गरिरहेको छु।
हजुर, के को लागि? हजुर हजुर,
मेरो सबै चाहिँ अब नर्मलै छ टेस्टहरू होइन। अनि यो प्रोल्यालिक भन्ने चाहिँ एउटा त्यो चाहिँ हाई देखाएको छ भन्नुभयो कि
प्रो के भन्नुभयो?
प्रोल्यालिक।
के प्रोलालिक भनेको खासै त्यस्तो त थाहा भएन होइन।
हजुर
तर तपाईँको सबै नर्मल छ भने त ठिकै होला। अब त्यो रेड स्पट्सहरू त किन आयो त, अब अहिले अब फोनबाट त यसरी कुराहरू गरेर कि त तपाईँको रिपोर्ट्सहरू लिएर आएर देखाउने, कहिलेकाहीँ चाहिँ ब्लिडिङ टाइमहरू पिटी बिटी त्यो पनि हेर्नुपर्ने हुनसक्छ होइन।
हजुर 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 हजुर
त्यो पनि तलमाथि छ भने चाहिँ तपाईँको त्यस्तो किसिमले पनि आएको हुनसक्छ। प्लेटलेट्स कम, हाम्रो चाहिँ रेड स्पट्स यो ब्लू स्पट्स भन्ने चाहिँ किन आएको भन्ने कुरा चाहिँ इन जेनरल रगत भन्नमा चाहिँ के के हुन्छ, रातो रगत, सेतो रगत र प्लेटलेट्स, डब्लुबिसी र प्लेटलेट्स भन्ने हुन्छ।
हजुर हजुर
प्लेटलेट्स कम भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो आएको हुनसक्छ, ब्लिडिङ भएको हुनसक्छ भन्ने कुराहरू हुन्छ होइन। तर कहिलेकाहीँ चाहिँ प्लेटलेट्सहरू नर्मल छन् तर पनि आइरहेछ भने चाहिँ हामीले त्यही ब्लिडिङको के अरे हेर्नुपर्ने हुन्छ कि ब्लिडिङ टाइमहरू, क्लटिङ टाइमहरू हेर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यो पनि चेक गर्दा राम्रो हुन्छ होला।
हजुर। अनि हजुरकोमा यो कुन ठाउँमा आउँदा बेटर हुन्छ?
म चाहिँ अहिले नेपाल क्यान्सर हस्पिटल होइन, हरिसिद्धि, नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा चाहिँ अहिले हामीले हेमाटोलोजी सेन्टर भनेर चाहिँ रगत रोग विभाग नै एउटा छुट्टै छ, जुन चाहिँ नेपालमा एकदमै रेयर छ होइन।
हजुर हजुर
विभाग त्यसरी भनेर छुट्टै छैन, यो चाहिँ त्यहाँ चाहिँ एउटा छुट्टै विभागै छ होइन।
हजुर
त्यहाँ चाहिँ कार्यरत, त्यहाँको चाहिँ म विभागको प्रमुख हो है।
हजुर
त्यहाँ आएर देखाउन सक्नुहुन्छ, नेपाल क्यान्सर हस्पिटल हरिसिद्धि ललितपुरमा।
हजुर हजुर हुन्छ, हजुर, thank you.
हजुर, तपाईँले एकचोटि जाँच गर्नुभयो भनेदेखि आफूमा रहेको शङ्का पनि जान्छ होइन, र आफूमा आत्मविश्वास पनि बढ्दै जान्छ नि त होइन। त्यो कुराले चाहिँ अब केही भएको छ कि यस्तो छ कि भनेर त्यो पीडामा बसिरहनुभन्दा होइन, सबैभन्दा
एक्ज्याक्टली हो। पीडामा बस्नुभन्दा जाँच गरेर आफू क्लियर भएको नै राम्रो, किनभने साइन एन्ड सिम्टम्स समयमै टाइममै थाहा पाइयो, टाइममै डायग्नोस भयो र टाइममै ट्रिट भयो भने चाहिँ अहिले ब्लड क्यान्सरहरू पनि राम्रो हुन्छ भन्ने कुराहरू छ।
एकदमै निको हुन्छ होइन। त्यसैले समयमा नै उपचार गर्नुभयो भनेदेखि राम्रो हुन्छ, डराउनु पर्दैन, उपचार गरे रोग निको हुन्छ। सबैभन्दा त डायग्नोसिस हुन नै गाह्रो हो होइन, अब त्यो भयो भने चाहिँ रोग निको हुन सक्छ। कोही हुनुहुन्छ टेलिफोनमा, उहाँको प्रश्नतिर लागौँ, त्यसपछि हामी उपचार विधिहरू पनि के के हुन सक्छन् त्यतातिर जाउँ होला। कोही हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर नमस्ते।
हेलो,
हजुर नमस्ते।
हजुर।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
ए, म सन्दीप प्रधान, म चाहिँ यता धापाथलीबाट।
हजुर सञ्जीवजी, यहाँको प्रश्न के छ भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हजुरको आवाज एकदम सानो आइरहेको छ, भोल्युम एकदम सानो आइरहेको छ।
हजुर भन्नुहोस्, तपाईँले भनेको हामीले सुनिरहेका छौँ, यहाँको प्रश्न के छ?
हजुर, मेरो प्रब्लम भन्दाखेरि मेरो जिज्ञासा हो होइन।
हजुर डाक्टर साहबले सुन्दै हुनुहुन्छ, भन्नुहोस्।
हजुर, डाक्टर साहब के हुनुहुन्छ होइन?
हजुर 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 भन्नुहोस्।
सुन्नुहोस् न, यो जुन डाक्टर साहब गर्छ।
हजुर डाक्टर साहब बोलिदिनुहोस् त। हजुर एकछिन,
भन्नुहोस् भन्नुहोस्।
हजुर हजुर, सुन्नुहोस् न, के भन्दाखेरि चाहिँ मैले के सोध्नु खोजिरहेको थिएँ, जुन हाम्रो ब्लड काउन्टहरू हुन्छ नि होइन, त्यसमा त्यो डिफ्रेन्सियल काउन्टमा चाहिँ कुनै भनौँ एसिनोफिल अथवा कुनै ब्याक्टोफिल रेगुलरली बढिरह्यो भने होइन, त्यस्तो कन्डिसनलाई पनि हामीले चाहिँ अब डब्लुबिसी अब बढेको भन्नुपर्छ। अनि त्यो कन्डिसनलाई हामीले चाहिँ अब यसमा क्यान्सर स्टेजमा चाहिँ ल्याउनु मिल्दैन त्यो एउटा।
के अरे
हजुर हजुर, अनि
तपाईँको भोइस कस्तो क्लियर छैन,
मैले चाहिँ खालि इओसिनोफिल र बेसोफिल बढी भन्ने कुरा सुने होइन।
हेलो
त्यसपछि इओसिनोफिल र बेसोफिल चाहिँ
हेलो,
भन्नुहोस्। हजुर भन्नुहोस्,
तपाईँको आवाज पनि एकदमै सानो आइरहेछ कि।
अब भन्नुहोस् त, अब सुनिन्छ कि?
हेलो
हजुर
भन्नुहोस्।
हेलो,
हेलो भन्नुहोस्।
त्यही त यो डिफ्रेन्सियल काउन्टमा चाहिँ यो इसिनोफिलहरू बढ्यो भने चाहिँ यसलाई हामीले चाहिँ के भन्दाखेरि चाहिँ धेरै बढिरहने कन्डिसनहरूलाई चाहिँ यसमा चाहिँ हामीले क्यान्सर स्टेजमा राख्नु मिल्छ कि मिल्दैन होइन। अनि अर्को कुराहरू चाहिँ यो चाहिँ हुन्छ यो एप्लास्टिक एनिमियाहरू होइन, अनि यो सिकल सेल एनिमियाहरू कन्डिसनलाई चाहिँ हामीले त्यो क्यान्सर स्टेजमा चाहिँ कम्बिनेसन गराउनु मिल्छ कि मिल्दैन। अनि लास्ट के भन्दाखेरि चाहिँ ब्लड ट्रान्सफ्युजनबाट चाहिँ यो तपाईँको भनौँ न ब्लड ट्रान्सफ्युजनबाट चाहिँ यो ब्लड क्यान्सरहरू सर्ने चान्सेसहरू कतिको छ भनेर सोध्नु मन लागिरहेको छ कि।
तपाईँको जिज्ञासा प्रश्न नै धेरै अलिक भेग नै छ है।
हजुर।
सर, सुरुवातमा के छ भने तपाईँले जुन इओसिनोफिलहरू बढ्ने भन्ने कुराहरू गर्नुभएको छ, यो इओसिनोफिल पनि बढ्ने चाहिँ अब इओसिनोफिल भनेको चाहिँ हाम्रो डब्लुबिसीको चाहिँ त्यो डिफ्रेन्सियल जुन भन्दै हुनुहुन्छ, डब्लुबिसीको पाँचवटा टाइप्सको सेल्सहरूमध्ये एउटा सेल्स हो र यो चाहिँ इन जेनरल किन बढ्यो भन्ने कुराहरू हुन्छ। यसलाई पनि हामीले चाहिँ प्राइमरी कज र सेकेन्डरी कज रूपमा चाहिँ हामीले लिन्छौँ। प्राइमरी कज चाहिँ इन जेनरल एकदमै रेयर हुन्छ, यो चाहिँ क्लोनल डिजिजहरूको कारणले गर्दा हुन्छ र इन जेनरल चाहिँ हाम्रोमा पाउने भनेको चाहिँ सेकेन्डरी कजहरूको कारणले गर्दाखेरि हुन्छ, जस्तै एलर्जीको कारणले गर्दा हुनसक्छ। अर्को चाहिँ के अरे छालाको रोगहरू भयो भने डर्माटाइटिसहरू भयो भने हुनसक्छ। अर्को चाहिँ फोक्सोको प्रब्लम्सहरू भयो भने, दम समाजमा भन्ने चिजहरू छ भने त्यस्तो हुनसक्छ। अर्को चाहिँ प्यारासाइट्सहरू, जुगाहरू परेको छ भने चाहिँ त्यस्तो केसहरूमा चाहिँ यो इओसिनोफिल बढी पाइन सक्छ है। अर्को प्रश्न चाहिँ उहाँले ब्लड चढाउँदाखेरि ब्लड डोनेट भन्नाले आफूले लियो भने चाहिँ क्यान्सर सर्छ कि सर्दैन भन्ने कुराहरू ब्लड भनिसके अघि नै होइन। ब्लड क्यान्सर भनेको चाहिँ यसको चाहिँ डेफिनेटिभ कज भन्ने चाहिँ त्यस्तो छैन होइन। त्यो भएकोले गर्दाखेरि र ब्लडबाट चाहिँ क्यान्सर सर्ने या ब्लडबाट चाहिँ भन्ने कुरा चाहिँ त्यस्तो छैन। बरु भाइरल इन्फेक्सन, भाइरल ऊहरू चाहिँ सर्न सक्छ होइन। त्यो चाहिँ किनभने कहिलेकाहीँ चाहिँ इभन त्यो हेपाटाइटिसहरू त्यस्तो चिजहरू चाहिँ विन्डो पिरियडमा यदि डोनरको चाहिँ विन्डो पिरियडमा छ भने चाहिँ उसले डोनेट गर्यो भने चाहिँ पेसेन्ट भन्नाले यदि पेसेन्टमा चाहिँ गयो भने पछि विन्डो पिरियड पछि चाहिँ त्यो ब्लड चाहिँ उसको शरीरमा गएकोमा चाहिँ त्यस्तो हेपाटाइटिसहरू त्यस्तो देख्न सक्छ। तर त्यो कारणले चाहिँ सर्ने, क्यान्सर सर्ने भन्ने कुराहरू चाहिँ छैन।
अघि डाक्टर साहबले भन्नुभयो जेनेटिकल्ली पनि यसमा छैन ब्लड क्यान्सरमा भन्दाखेरि होइन?
अनि अर्को चाहिँ त्यस्तो छैन, ब्लड क्यान्सरको त्यस्तो छैन। अनि अर्को उहाँले चाहिँ एप्लास्टिक एनिमिया र सिकल सेल एनिमियाको कुरा गर्नुभयो होइन। यो एप्लास्टिक एनिमिया र सिकल सेल एनिमिया भनेको चाहिँ it's completely different हो। यो चाहिँ ब्लड क्यान्सरभित्र पर्दैन। हेमाटोलोजीलाई पनि हामी दुईवटा उसमा विभागमा डिभाइड गर्छौँ। एउटा चाहिँ बेनाइन डिजिज भनेको चाहिँ नन क्यान्सर र एउटा चाहिँ म्यालिग्नेन्ट डिजिज जुन चाहिँ क्यान्सरहरूमा पर्छ है। एप्लास्टिक एनिमिया भनेको चाहिँ उत्पादन, सेल्सको उत्पादनमा प्रब्लम हुने किसिमको रोग हो। त्यसमा चाहिँ बोन म्यारो फेलियर भएकोले गर्दाखेरि रगतहरू उत्पादन हुँदैन र त्यो कारणले गर्दाखेरि सिम्टम्सहरू देखिन्छ। त्यो भएकोले तर यो क्यान्सर चाहिँ होइन। त्यस्तै सिकल सेल एनिमिया भनेको चाहिँ यो चाहिँ हेमोग्लोबिनोप्याथी भन्छौँ। यसमा चाहिँ रगतको डिस्ट्रक्सन भएर चाहिँ सेल्स चाहिँ हँसिया जस्तो हुन्छ क्या, सिकल सेल, सिकल भनेको चाहिँ हँसिया सेप त्यस्तोको हो। त्यो भएकोले गर्दा यसलाई चाहिँ हामी क्यान्सरमा चाहिँ राख्दैनौँ, यसलाई चाहिँ बेनाइन डिजिजमा राख्छौँ।
हजुर, प्रश्नको उत्तरको लागि धेरै धेरै धन्यवाद। र अब हामी उपचार विधिमा पनि जान्छौँ भनेको थिएँ डाक्टर साहब, हामी त्यो चाहिँ एकछिनमा आउनेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। आज हामीले ब्लड क्यान्सरको विषयमा कुराकानी गरिरहेका छौँ। क्लिनिकल हेमाटोलोजिस्ट डिपार्टका हेड हुनुहुन्छ, उहाँ चाहिँ नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिमा आबद्ध हुनुहुन्छ। डाक्टर अमित श्रेष्ठज्यूसँग कुराकानी गरिरहेका छौँ। अघि हामीले ब्लड क्यान्सर भनेको के हो, यसका लक्षणहरू के हुन् र कारणहरू के के हुन सक्छन् भनेर कुराकानी गऱ्यौँ भने अब चाहिँ ब्लड क्यान्सर भइसकेपछि उपचार विधिहरू के हुन सक्छन्, कसरी उपचार गरिन्छ डाक्टर साहब, हामी त्यतातिर जाउँ होला। तर मलाई कृष्णजीले इसारा गरिरहनु भएको छ टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ भनेर। लास्ट कलर हामी लियौँ।
हुन्छ।
हजुर नमस्ते, हेलो, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर नेपालगञ्जदेखि मदन किरा बोल्दै हो।
हजुर नेपालगञ्जबाट को भन्नुभयो?
मदन किरा।
हजुर यहाँको प्रश्न के छ होला? हजुर डाक्टर साहबले सुन्दै हुनुहुन्छ, हजुर भन्नुहोस्, तर यहाँको भोइसै ब्रेक भइरहेछ।
यो एउटा क्वेसन सोधौँ भने,
हजुर भन्नुहोस् न।
यो ब्लड क्यान्सर भएपछि त्यो मानिसलाई ठिक हुन सक्ने सम्भावना छ कि छैन होइन?
हजुर
अनि मेनली ब्लड क्यान्सर अनि मेललाई हुन्छ कि फिमेललाई बढी हुन्छ?
हजुर
अनि बेन्जिन इन्डस्ट्रीमा काम गर्ने मानिसलाई यो हुने सम्भावना कतिको हुन्छ भनेर यो क्वेसन सोधौँ।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद। बुझ्नुभयो डाक्टर साहब। हजुर रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै रहनुहोला। प्रश्नको उत्तरसहित अब हामी उपचार विधितिर पनि जाउँ होला डाक्टर साहब।
तपाईँले जुन भन्नुभयो बेन्जिन इन्डस्ट्रीमा चाहिँ काम गर्नेलाई कतिको हुन्छ भनेर हो, एउटा चाहिँ one of the risk factor भन्छ है। यो बेन्जिनलाई अघि मैले पनि भनिसकेको थिएँ है, सुन्नुभएको थियो भने चाहिँ वान अफ the risk फ्याक्टरमा चाहिँ बेन्जिनको इन्डस्ट्री प्रयोग हुने इन्डस्ट्रीहरू जस्तै लेदर फ्याक्ट्रीहरू होइन, डाईमा हुन्छ, पेट्रोलियममा हुन्छ होइन, त्यस्तोमा चाहिँ एक्सपोज हुने मान्छेलाई हुन सक्ने एउटा चाहिँ छ। तर विदेशतिर चाहिँ कस्तो छ भने चाहिँ एउटा सर्टेन एमाउन्ट, सर्टेन क्वान्टिटीमा चाहिँ बेन्जिन प्रयोग गर्नुपर्छ। कुनै यदि लेदर फ्याक्ट्रीहरूमा बेन्जिन युज गर्छ भने तिनीहरूले युज गर्ने चाहिँ एमाउन्ट, बेन्जिनको एमाउन्ट चाहिँ 0.05 भनेर त्यसरी तोकिदिएको छ। हो, त्यसरी त्यो तोकेको एमाउन्टमा मात्रै प्रयोग गरियो भने चाहिँ यो नन क्यान्सर, यसलाई चाहिँ क्यान्सर गर्दैन भन्ने कुराहरू छ। तर अब हाम्रो देश, हाम्रो नेपालमा चाहिँ त्यस्तो कुनै पनि क्वालिटी कन्ट्रोलहरू त्यस्तो छैन। कति युज भइरहेछ, के भइरहेछ, बेन्जिन पेट्रोलमा कति बेन्जिन छ, डाईमा कति बेन्जिन छ, यस्तो कुराहरू नभएकोले गर्दाखेरि चाहिँ खास हुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ अलिकति भन्न गाह्रो हुन्छ, रिस्कमै मान्नुपर्ने हुन्छ एउटा कुरा।
हजुर, अब महिला र पुरुषमा चाहिँ
अर्को महिला र पुरुषमा कति छ भन्ने कुराहरू छ। अब यो ब्लड क्यान्सर मैले भने अलिकति भेग छ अघि नै, ल्युकेमियाको पनि चार प्रकार, लिम्फोमा पनि विभिन्न प्रकारका हुन्छ, सबै वर्गमा समातिएको हुन्छ, कुनैमा मेल बढी हुन्छ, कुनै फिमेल हुन्छ, तर इन जेनरल भनेको चाहिँ सबैलाई हुन्छ भनेर नै सोच्न सकिन्छ।
सबै वर्गलाई समेटेर कुरा गरेका थियौँ। हजुर
र अर्को कुरा चाहिँ उहाँले के सोध्नु भएको थियो,
हजुर हजुर, उहाँको यति नै प्रश्न हो जस्तो लाग्यो।
यति नै थियो है।
बरु मेरो प्रश्न छ उपचार विधिहरू के हुन्छन्, जस्तो अब ए ब्लड क्यान्सर भयो नि निको हुन्छ कि हुँदैन भन्ने पनि उहाँको प्रश्न थियो होइन?
ए एक्ज्याक्टली। अब यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ र आज हामीले अवेरनेसमा जुन आएको छ यसलाई चाहिँ हामीले कुरा गर्नुपर्ने हुन्छ। हाम्रो समाजमा जे छ के छ भने ब्लड क्यान्सर भन्ने बित्तिकै अब यो निको हुँदैन, नराम्रो रोग हो भन्ने कुराहरू छ होइन। तर त्यस्तो होइन। अहिले चाहिँ अब सेन्टर डक्टर्सहरू पनि यसैसम्म, जस्तै हामी अब रगत रोग विशेषज्ञ, रगत रोगसम्मैसँग रिलेटेड चिज मात्रै, ब्लड क्यान्सरसँग रिलेटेड चिज मात्रै फोकस भएर चाहिँ ट्रिट गर्ने हुन्छौँ। अहिले सेन्टर पनि त्यस्तै डेभलप छ। जस्तै अब हाम्रो नेपाल क्यान्सर हस्पिटलमा चाहिँ अहिले हेमाटोलोजी सेन्टरै भनेर चाहिँ एउटा छुट्टै डिपार्टमेन्ट खोलिएको छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ सुविधा सेवा पाउन पनि सजिलो छ र त्यही सम्बन्धित व्यक्तिले ट्रिट गर्ने भएकोले अझ राम्रो हुन्छ। त्यसमाथि अझ पनि के छ भने दबाईहरू पनि अहिले चाहिँ नयाँ नयाँ दबाईहरू आइरहेछ है, नयाँ नयाँ दबाईहरू आएकोले राम्रो दबाईहरू आएको छ र त्यो भएकोले गर्दाखेरि चाहिँ सबैभन्दा मुख्य त के हुन्छ भने मानिसहरूलाई चाहिँ अघि मैले भनेको लक्षणहरू छन् भने चाहिँ समयमा डक्टरकोमा देखाउने र समयमा डायग्नोस गर्ने र समयमा ट्रिटमेन्ट गर्यो भने चाहिँ उनीहरू चाहिँ राम्रो हुन्छ, निको पनि हुन्छ।
हजुर, यो उपचार गर्दाखेरि चाहिँ कसरी गरिन्छ डाक्टर साहब?
र हाम्रो धेरै बिरामीहरू छन् जो चाहिँ निको भएको छन्, कोही पढेर तिन डक्टरहरू पनि भएका छन्, कोही इन्जिनियर भएका छन्, कोही टिचर छन्, कोही त्यस्ता छन्। त्यो भएर यिनीहरू पनि कुनै दिन हामी उहाँहरूसँग पनि त्यस्तो यहाँ कार्यक्रममा ल्याउन सकिन्छ।
एकदम।
र यसको उपचारको प्रविधि भनेको चाहिँ मेन अब ब्लड क्यान्सरको चाहिँ उपचार भनेको चाहिँ हामीले तिनवटा उसमा लिन्छौँ। एउटा चाहिँ सपोर्टिभ केयर, अब कुनै पनि कम्प्लिकेसन्सहरू छ भने उनीहरूलाई चाहिँ म्यानेज गर्ने भन्ने कुराहरू हुन्छ। अर्को चाहिँ केमोथेरापी भन्ने हुन्छ, उनीहरूलाई चाहिँ क्यान्सर भएकोले गर्दा केमोथेरापी चलाउनु पर्ने हुन्छ। कुनै कुनै केसहरूमा चाहिँ हामीले रेडियोथेरापी पनि गर्नुपर्ने हुन्छ। र अर्को ब्लडको चाहिँ उत्पादनको प्रब्लम भएकोले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ बोन म्यारो ट्रान्सप्लान्टको चाहिँ को कुरा आउँछ उपचारको प्रविधिमा।
हजुर हजुर, चारवटा उपचार प्रविधि अनुसार चाहिँ उपचार गरिन्छ।
एक्ज्याक्टली गरिन्छ।
हजुर डाक्टर साहब, किनभने मैले अहिले रोकेँ किनभने यो कार्यक्रमको निर्धारित समय सकिसकेको छ, 5 बजिसकेको छ हाम्रो स्टुडियोको घडीमा।
ठिकै छ, हामीले पनि पुरै ट्रिटमेन्ट पनि सबै भयो।
हजुर, फेरि फेरि पनि हामी कुराकानी गर्नेछौँ।
हजुर,
अहिले हामीले सेप्टेम्बर मन्थलाई चाहिँ विश्वभर ब्लड क्यान्सरको अवेरनेस मन्थको रूपमा मनाइन्छ र त्यो सन्दर्भ पारेर आज हामीले कार्यक्रम हेल्थ हटलाइनमा कुराकानी गरेका हौँ क्लिनिकल हेमाटोलोजिस्ट डाक्टर अमित श्रेष्ठज्यूसँग। उहाँ चाहिँ नेपाल क्यान्सर हस्पिटलमा आबद्ध हुनुहुन्छ र हेमाटोलोजिस्ट डिपार्टको हेड पनि हुनुहुन्छ। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।